आइतबार बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन सामान्य थिएन। एउटा सार्वभौम देशको प्रधानमन्त्रीलाई हटाउन विदेशी दूतावासले सक्रियता देखाएको विषय सामान्य पनि होइन, जघन्य अपराध हो। यस्तो अन्तर्राष्ट्रिय अपराध कोही पनि स्वाभिमानी नेपाली जनतालाई सह्य हुँदैन। नेपाली जनताले बहुमत दिएर सरकार चलाउन पठाएका प्रधानमन्त्रीलाई हटाउन लैनचौर स्थित भारतीय दूतावास सक्रिय भएकै हो भने आफूलाई आँटिलो राष्ट्रवादी दावी गर्ने प्रधानमन्त्री ओलीले भाषण मात्रै ठोकेर दायित्व पूरा हुँदैन। सरकार ढाल्न सक्रिय हुने राजदूतलाई तुरुन्त सिंहदरबारमा बोलाएर स्पष्टीकरण सोध्नुपर्छ। स्पष्टीकरण सोधेर मात्र हुँदैन, तत्कालै 24 घण्टाभित्र नेपाल छाड्न आदेश पनि दिनुपर्छ। आफूलाई सच्चा राष्ट्रवादी र साहसी राजनेता दावी गर्ने प्रधानमन्त्री ओली भारतीय दूतावासलाई स्पष्टीकरण सोध्न किन डराइरहेका छन् त बुझ्न सकिरहेको छैन। दूतावासले सरकार ढाल्ने सक्रियता देखाएको जान्दा जान्दै ओली सरकारले भारतीय दूतावासमाथि कुनै कूटनीतिक एक्सन नलिएको हो भने नेपालको आधुनिक इतिहासमा यो राष्ट्रिय लज्जाको विषय हुनेछ। आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा प्रधानमन्त्री ओलीले भनेका थिए। प्रधानमन्त्री ओलीले स्पष्टसँग अर्थ्याएका छन्, काठमाडौँका होटलहरूमा राखिएका गतिविधिहरू र एमबीसीको सक्रियताले पनि बताइराखेको छ कि भित्रभित्रै केपी ओलीलाई हटाउने गतिविधि भइराखेको छ। ओलीले स्पष्ट रूपमा भनेका छन्, यसमा भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ र नेपालका नेताहरू पनि यसमा लागेका छन्। भारतीय राजदूतावास यसरी सरकार ढाल्ने खेलमा लागेको हो र नेपालकै नेताहरूले पनि होटलमा त्यस्ता गतिविधि गरिरहेका हुन् भने भारतीय दूतावासमाथि सरकारले एक्सन लिनुपर्छ कि पर्दैन? अनि यस्तो बेलामा पनि भारतीय राजदूतावाससँग साँठगाँठ गर्ने नेपालका ती नेताहरूलाई नागे झार बनाउनुपर्छ कि पर्दैन? यदि यो काम प्रधानमन्त्री ओलीले गर्न सकेनन् भने उनलाई इतिहासकै कायर, निकम्मा एवं बातबहादुरका रूपमा लिपिबद्ध गर्ने निश्चित छ। नेपालले भर्खरै लिम्पियाधुरा र लिपुलेख समेतलाई समेटेर नयाँ नक्सा जारी गरेको छ। भूमि सुधार मन्त्रालयले नक्सा तयार पारिसक्दा पनि प्रधानमन्त्री ओलीले त्यसलाई तत्कालै नगरौँ भन्दै रोकेरै राखेका थिए। पछि नेकपा सचिवालयको बैठकमा पनि ओली भूमि फिर्ता ल्याउनु मुख्य कुरा हो भन्दै तत्काल नक्सा प्रकाशित गर्न अन्कनाएको नेकपा सचिवालयका नेताहरू बताउँछन्। त्यहाँ विशेष गरी वामदेव गौतमले तत्कालै नक्सा प्रकाशित गर्नुपर्छ भनेर प्रेसर गरेपछि बल्ल प्रधानमन्त्री ओली तयार भएको नेताहरू बताउँछन्। जे होस्, नेकपा सरकारले नक्सा प्रकाशित गर्यो र त्यसलाई सबैले स्वागत समर्थन पनि गरे। जब ओली नेतृत्वको सरकारले संविधानमा नक्सा समेट्नका लागि संशोधन प्रस्ताव ल्यायो, त्यसमा अभूतपूर्व राष्ट्रिय सहमति जुटेर सर्वसम्मत रूपमा संविधान संशोधन भयो। अब प्रधानमन्त्री ओलीले कालापानीबाट भारतीय सेना हटाउन र भारतले हडपेको भूमि फिर्ता ल्याउन पहल गर्दा त्यसको विरोध नेपाली जनताले गर्नेवाला छैनन्। यसमा प्रधानमन्त्री ओलीलाई सबैको साथ र सहयोग रहनेछ र रहनैपर्छ। अनि यस्तो अभूतपूर्व राष्ट्रिय एकता प्रदर्शन भइरहेका बेला अकस्मात प्रधानमन्त्री ओलीलाई हटाउन भारतीय दूतावास सक्रिय भएको हो भने केपी ओलीले रुन्चे भाषण गरेर बस्न कहाँ सुहाउँछ र? के यही हो त हामी नेपालीहरूको राष्ट्रिय स्वाभिमान? के यही हो त हामीले खोजेको राष्ट्रिय स्वाभिमानको लडाईँको सारथी? प्रधानमन्त्रीले नै सार्वजनिक रूपमै भनिसकेपछि अब भारतीय दूतावासको चलखेलबारे तत्कालै सत्तारूढ नेकपाको बैठकमा छलफल हुनु पर्यो, क्याबिनेट बैठक बोलाउनु पर्यो, सर्वदलीय बैठक बोलाउनु पर्यो र सरकारले तुरुन्तै लैनचौरमाथि कूटनीतिक एक्सन पनि लिनु पर्यो। त्यसरी एक्सन लिएको जानकारी नेपाली जनतालाई पनि गराउनु पर्यो। आइतबारको सम्बोधनमा प्रधानमन्त्रीको भनाइको सार यो पनि थियो कि केपी ओलीलाई हटाउन नेपालका नेताहरू पनि एमबीसीसँग मिलेर भित्रभित्र लागेको होटलहरूको गतिविधिले देखाएको छ। स्मरण रहोस्, सरिता गिरी बाहेक सबै नेताहरूले नक्सा परिवर्तन सम्बन्धी संविधान संशोधनको पक्षमा मतदान गरेर सरकारलाई साथ दिएका थिए। आखिर को निस्किएछ त लैनचौरसँग मिलेर सरकार ढाल्न खोज्ने राष्ट्रघाती नेता? प्रधानमन्त्रीले त्यस्तो राष्ट्रघातीको नाम लुकाउन मिल्छ र? त्यस्तालाई राष्ट्रघात गरेको अभियोगमा कारवाही गर्नुपर्छ कि पर्दैन? आफ्नो पार्टीभित्रै छ भने तत्कालै पार्टीबाट हटाउनुपर्छ कि पर्दैन? प्रतिनिधि सभामा नेकपासँग स्पष्ट बहुमत छ। नेकपाका नेता बाहेक काङ्ग्रेस, राप्रपा, जसपा वा अरू कुनै पनि दलले होटलमा गतिविधि गर्दैमा वा लैनचौरसँग साँठगाँठ गर्दैमा ओली सरकार ढल्नेवाला पनि छैन। प्रधानमन्त्रीको कुर्सीमाथि कतैबाट खतरा छ भने नेकपाबाटै छ, काङ्ग्रेस वा अरू कुनै दलबाट छैन। अझ नक्साको मामिलामा त प्रधानमन्त्रीलाई विपक्षीले पनि साथ दिएको अवस्था छ। यो परिस्थितिमा दिल्ली र काठमाडौँका केही अमुक नेताहरू मिलेर प्रधानमन्त्रीलाई हटाउने गतिविधि सुरु भयो भन्नुको मतलब ओलीले आफ्नै पार्टीभित्र नेताहरूलाई भन्न खोजेको देखिन्छ। यदि त्यसो हो भने राष्ट्रियताबारे सत्तारूढ नेकपाको अडानमाथि नै गम्भीर प्रश्न उठ्नेछ। के प्रधानमन्त्रीले आवेगमा आएर निराधार अभिव्यक्ति दिएका हुन्? उनले यसो भारतीय कार्ड खेलौँ न त भनेर टुच्च दिएका मात्रै हुन् त?
यस्तो अनुमान लगाउनु भनेको प्रधानमन्त्री पदकै गरिमामाथि हिलो छ्याप्नु हो। देशको प्रधानमन्त्रीले सार्वजनिक मञ्चमा बोलेको विषयलाई पानीमा अपान वायु छाडे जस्तो भन्न मिल्दैन, ठान्न मिल्दैन। यो इतिहासको रेकर्डमा रहने गम्भीर विषय हो। फेरि पनि प्रश्न प्रधानमन्त्रीतिरै तेर्सिन्छ। सरकार ढाल्न दूतावासले सक्रियता देखाएको हो भने प्रधानमन्त्रीज्यू लैनचौरसँग किन थरर काप्नु भएको? भारतीय राजदूतलाई 24 घण्टाभित्र देश छाड्ने आदेश दिन किन नसकिएको? सहसचिव स्तरको राजदूतमाथि प्रश्न सोध्न सक्नुहुन्न भने तपाईँले कसरी भारतले मिचेको भूमि फिर्ता ल्याउने विश्वास नेपाली जनतालाई दिनुहुन्छ? अनि कसरी भारतसँग वार्ता गरेर कूटनीतिक समाधान खोज्नुहुन्छ? आम जनताले साथ दिँदा दिँदै पनि लैनचौरसँग किन तपाईँ काँपेको अनुभव गर्नुहुन्छ प्रधानमन्त्रीज्यू?